Quadratic equation whose roots are the reciprocal
निभाएर देनाक अनतिको नम्बर उठा।
of the roots, reciprocal of the roots, reciprocal of the roots
हमरा पास नहि छलै, तोरा से भेजल छलै।
3x square minus 5x minus 2 is equal to 0। अब हामीलाई इक्वेसन निकाल्नु पर्ने छ। अब हाम्रो अप्सन के के छ भन्दाखेरि 2x square plus 5x minus 3, option 2 2x square minus 5x plus 3 equal to 0 equal to 0, 3 नम्बरमा नन, 4 नम्बरमा अल। यो केआइएसटी को क्वेसन, किस्ट क्याम्पसको क्वेसन है, 2078 को। ल यसको के हुन्छ? Quadratic equation of a roots whose reciprocal root is यति। मतलब के भनेको छ, यो जुन इक्वेसन छ नि, यो इक्वेसनको जुन रुट हुन्छ, मतलब यसको 3x square minus 5x minus 2 is equal to 0, यो हाम्रो इक्वेसन हो। यसको root for example alpha comma beta हुन्छ भने एउटा अर्को इक्वेसन जसको रुट यसको रेसिप्रोकल हुन्छ, रेसिप्रोकल भनेको 1 by alpha 1 by beta हुनुपर्छ हैन। अनि त्यसको इक्वेसन के हो त्यो हामीलाई फाइन्ड गर्न भनेको छ। कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला हामीले यसको रुट निकाल्नु पर्ने हुन्छ। यसको रुटको लागि के गर्ने, हाम्रो थाहा छ रुटको sum alpha plus beta is equals to के हुन्छ, माइनस बी बाई ए हुन्छ, माइनस बी बाई ए। यहाँबाट एबिसी लेख, ए भनेको coefficient of x square, B भनेको कोएफिसिएन्ट अफ एक्स अनि सी भनेको कन्स्ट्यान्ट, यो हुन्छ। अनि हाम्रो माइनस बी बाई ए भनेको 5/3 भयो, यो भनेको 5/3 भयो। अब अल्फा इन्टु बिटा भनेको हाम्रो कति हुन्छ भन्दाखेरि सी डिभाइड बाई ए हुन्छ। सी भनेको हाम्रो -2 डिभाइड बाई ए भनेको 3, यति भयो। अब हामीलाई के भनेको छ भन्दाखेरि हाम्रो जुन नयाँ इक्वेसन छ नि, नयाँ इक्वेसनमा त्यसको रुटहरू यो इक्वेसनको रुटको रेसिप्रोकल, मतलब नयाँ इक्वेसनको जस्तै 1 बाई अल्फा भयो रुट, अर्को रुट भनेको 1 बाई बिटा भयो, त्यो त्यसको सम निकाल्ने 1 by alpha plus 1 by beta equal to के हुन्छ हाम्रो 1 by alpha into 1 by beta equal to के हुन्छ, यसलाई एलसिएम लिन्छौँ भने alpha plus beta divide by alpha into beta, यो भनेको 5/3 divide by -2/3, यो भनेको काटेर हाम्रो -5/2 आयो। ल यो रुट्सहरूको प्रोडक्ट के हुन्छ, alpha into beta is equals to alpha into beta equals to के हुन्छ, यसको रेसिप्रोकल, यो भनेको 3/2, त्यो पनि अगाडिमा माइनस। ल अब हामीलाई इक्वेसनको के हुन्छ हाम्रो, जब जति बेला रुट गिभेन हुन्छ हाम्रो इक्वेसनको फर्मुला के हुन्छ, required equation is x square minus रुटको sum 1 by alpha plus 1 by beta into x, अनि त्यसपछि plus 1 by alpha into 1 by beta is equal to 0। यो हाम्रो इक्वेसन हुन्छ नि। जति बेला हामीलाई रुट थाहा हुन्छ हामीले अब भ्यालुहरू पुट गर्ने, एक्स स्क्वायर अल्फा यो भनेको हाम्रो -5/2, त्यो minus into -5/2 भनेको प्लस 5/2 एक्स। अब यो 1 by alpha into 1 by beta भनेको -3/2, यो भनेको -3/2 is equal to 0। हाम्रो के हुन्छ, यो भनेको 2x square plus 5x minus 3 is equal to 0। यो भनेको हाम्रो कुन अप्सन हो भन्दाखेरि अप्सन 1 यो हो हाम्रो, यो भनेको बुझ्यौ। एउटा गरेकै एउटा अरू सेम टाइपको क्वेसन आयो, सेम टाइपको एकपल्ट ट्राई गर त। मैले भिडियो रेकर्ड गर्न बिर्सेको थिएँ, अहिले मैले दुईटा मात्र रेकर्ड गरेँ। सो क्लास तिमीहरू ट्राई गर्ने जोइन हुनलाई क्या, जोइन हुँदैन भने अलिक अप्ठ्यारो हुन्छ है। For what value of lambda will the quadratic equation x square minus lambda plus 3 into x plus 9 is equal to 0 has equal root, has equal root, has equal root. हाम्रो अप्सन ए भनेको 2, अप्सन बी भनेको -8, अप्सन सी भनेको बोथ, अप्सन डी भनेको नन।
ल भन्नु त, मैले के भनेको थिएँ? इक्वल रुटको लागि हाम्रो के हुन्छ? इक्वल रुटको लागि हाम्रो के हुन्छ? इक्वल रुट बनाएको छ भने, इक्वल रुट बनाएको छ भने हाम्रो डिटर्मिनेन्टको भ्यालु जिरो हुन्छ। त्यो भनेको b square minus 4 ac is equal to 0 हुन्छ। अब बी स्क्वायरको ठाउँमा के हुन्छ? लेम्डा प्लस थ्रीको स्क्वायर। बी भनेको यो लेम्डा प्लस थ्रीको माइनस पनि अगाडिमा हुन्छ, त्यो सबैको स्क्वायर भनेको प्लस भइ नै हाल्छ। माइनस फोर एसी भनेको फोर इन्टु ए भनेको वान, सी भनेको 9 is equal to 0। A भनेको कोएफिसिएन्ट अफ एक्स स्क्वायरको अगाडि दिनुहुन्छ, त्यो केही छैन भने वान छ, अनि सी भनेको कन्सटेन्ट। अब यसलाई सल्भ गर्ने, ए प्लस बीको whole square, a square plus two ab, two into three भनेको सिक्स इन्टु लेम्डा प्लस थ्रीको स्क्वायर भनेको 9 माइनस नाइन फोर जा 36 is equal to 0। यो भनेको हाम्रो lambda square six lambda minus, अब 36बाट यो गयो भने हाम्रो कति हुन्छ भन्दाखेरि 27 जति हुन्छ। अब यसलाई सल्भ गर्छौँ भने हाम्रो अनसल्भिङ हाम्रो लेम्डाको भ्याल्यु टू र एट आइदिन्छ I think. यो सल्भ गर्ने तिमीहरू त टू र टू पनि आइदिन्छ, एट पनि आइदिन्छ। त हाम्रो अप्सन ए पनि टू छ, बी पनि एट छ, त हाम्रो अप्सन सी बोथ हुन्छ यस्तो केसेसमा। बुझ्यौ? यस्तो गर्ने। यिनीहरू जुन सल्भिङ छ नि, यो सल्भिङ यो डाइरेक्टै हाम्रो क्यालकुलेटरबाट हुन्छ है। यो भिडियो हामीहरू बनाएर बरु कुनै दिन युट्युबमा हालिदिन्छौँ, नत्र कुनै दिन क्लासमै हामी सिकाउँछौँ। यो एकपल्टमा क्यालकुलेटरबाट निस्किन्छ यस्तो इक्वेसन्सहरू। ल बुझ्यौ? यो यसरी गर्ने। अब आजको एउटा लास्ट क्वेसन हामी गर्ने, त्यसपछि आजको क्लास भयो। यस्तो के भनेको छ भने the differential equation of x को power 6 with respect to x cube is, differential equation लाई हामीले डेरिभेटिभ भन्ने गर्छौँ। यो ए नम्बरमा छ 6x को पावर 5, बी नम्बरमा छ 3x square, C नम्बरमा छ 2x cube, अनि डी नम्बरमा छ हाम्रो 4x को पावर 5/2। यस्तो। अब हेर, डेरिभेटिभ हामीले कसरी निकाल्छौँ भने हामीले जुन जे को डेरिभेटिभ निकाल्न भनेको हुन्छ नि, जुन फङ्सनको डेरिभेटिभ निकाल्न भनेको हुन्छ नि, जस्तै यहाँ के को डेरिभेटिभ निकाल्न भनेको छ हामीलाई, यहाँ x को पावर 6 को डेरिभेटिभ निकाल्न भनेको छ, यसको निकाल्न भनेको छ, त्यो हाम्रो फङ्सन भयो। यसलाई हामीले y मानिदिने। के भन्दै भन्दाखेरि y को भ्याल्यु हाम्रो x को पावर 6 भयो, त्यो मानिदिने। अब के को रेस्पेक्टमा निकाल्न भनेको छ, x क्युबको रेस्पेक्टमा निकाल्न भनेको छ। x क्युबको रेस्पेक्टमा निकाल्न भनेको छ भने हामीले त्यसको हिसाबले डेरिभेटिभ गर्ने। लाइक के गर्ने भन्दाखेरि dy divide by dx cube यस्तो गर्ने कि एक्स क्युबको रेस्पेक्टमा बनाएको छ भने कुनै केसमा हामीले एक्सको रेस्पेक्टमा बनाएको हुन्छ, त्यति बेला डिवाई बाई डिएक्स गर्ने। हामी के को रेस्पेक्टमा बनाएको छ त्यसलाई हामीले तलतिर डिभाइडमा राख्ने। एक्स क्युबको बनाएको छ भने एक्स क्युब। अब is equals to d divide by dx cube त भइहाल्यो। अब वाइको सट्टा हामीले के राख्ने, एक्सको पावर 6 राख्ने, एक्सको पावर 6 राख्ने। ठिक छ, ठिक छ। अब हेर, यसलाई पनि एक्स क्युब जस्तो बनाउने, तलमा जे हुन्छ नि त्यो जस्तै माथिमा बनाउने क्या, त्यो जस्तै बनाउने। मतलब यो भनेको d by dx cube भयो नि, अनि माथिमा एक्सको पावर 6 छ भने यसलाई हामीले एक्सको पावर 3 को होल स्क्वायर बनाउने। अब हेर, माथिमा एक्स क्युब छ, तल पनि एक्स क्युब भयो। माथिमा हात्ती छ भने तल, सरी, तलमा हात्ती छ भने माथिमा पनि हात्ती हुनुपर्छ, तलमा बाघ छ भने माथिमा बाघ हुनुपर्छ, तलमा एक्स क्युब छ भने माथिमा एक्स क्युबै हुनुपर्छ, जे छ त्यही हुनुपर्छ। अनि हाम्रो फर्मुलामा जान्छ। हाम्रो फर्मुला के हो भने डी डिभाइड बाई डिएक्स अनि एक्सको पावर एन छ भने हाम्रो यसको डेरिभेटिभ भनेको यो पावर यता जान्छ अनि एक्सको पावर एन माइनस वान हुन्छ, यो हाम्रो हुन्छ। यता त्यही गर्ने।
यो सेमै भयो एक्स क्युब एक्स क्युब, अनि पावरमा 2 छ, 2 भयो इन्टु एक्स क्युब, यो भनेको एउटा टर्मै भयो, को पावर एन माइनस 1 छ भने को पावरमा 2 माइनस 1, यो भनेको हाम्रो 2 इन्टु एक्स क्युब को पावर 1, यो भनेको हाम्रो 2 एक्स क्युब हाम्रो यसको डेरिभेटिभ भयो। ल यो भनेको यो। अनि एउटा अब यो भनेको हाम्रो यो भयो डेरिभेटिभको। अब म एउटा अलिअलि कन्सेप्ट तिमीहरूलाई दिन्छु लगको बारेमा। ल यो लग पनि हाम्रो काठमाडौँको जुन सेन्टअप इक्जाम भएको थियो नि त्यसमा I think सोधिराखेको थियो। त लगको बारेमा कन्सेप्ट दिन्छु। अब लग हेर, लगको केही केही प्रोपर्टिज हुन्छ। जस्तै यस्तो छ भने लग यस्तो छ, जस्तै लग एक्स छ अनि log x plus log y छ भने यसलाई हामीले डाइरेक्टली लग एक्स वाई लेख्न सक्छौँ। यसको सट्टा हाम्रो यस्तो छ, log x minus log y छ भने हामीले यसलाई log x divide by y लेख्न सक्छौँ। बुझ्यौ? यस्तो यस्तो हाम्रो हुन्छ। अब यसको युजेसहरू कहाँ हुन्छ त्यो पनि म अहिले बताउँछु। अब जस्तै कस्तो छ भन्दाखेरि अब केही पावरमा यस्तो छ, लग ए स्क्वायर यस्तो छ भने यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि ए को स्क्वायर छ नि, यसलाई हामीले यो जुन पावरमा छ त्यसलाई अगाडि अनि यसलाई यसरी राख्न सक्छौँ। यो यस्तो हामी लगको प्रोपर्टिजहरू हो। अब हाम्रो यसको कस्तो युजेस, कस्तो टाइममा युजेस हुन सक्छ भन्दाखेरि जस्तै तिमीलाई यस्तो दियो, 2 को power x is equals to 3 दियो अनि find the value of x भन्यो भने, फाइन्ड भ्याल्यु अफ एक्स भन्यो भने कसरी गर्छौ? यसको लागि हेर हामीले यसमा take log on both side गरिदियो भने, take log on both side गरिदियो भने, बोथ साइड गर्ने अनि के गर्ने भन्दाखेरि log 2x is equals to log of 3 भयो। अनि यस्तो छ, सेम यही फर्मेट आयो होइन, यो x अगाडि जान्छ अनि log 2 पछाडि जान्छ डिभाइड बाई log 3। यो भनेको म यति अब गरेँ है, त्यो x is equals to हाम्रो के हुन्छ log of 3 divide by log of 2। अब यो तिम्रो log क्यालकुलेटरमा हुन्छ, त्यो हामीले क्यालकुलेटरमा हाल्ने जे भ्याल्यु आउँछ त्यो हुन्छ। अब हेर तिम्रो यो मैले एउटा मतलब कहाँ log जुन छ त्यो मात्र सिकाएको। अब तिम्रो इक्जाममा अप्सन हुन्छ, option 1, option 2, option 3, option 4, त्यसमा भ्याल्युहरू 2, 1, 3, 4 जे पाए त्यही भ्याल्युहरू हालेको हुन्छ। त हामीले के गर्ने भन्दाखेरि क्यालकुलेटरमा ती भ्याल्यु हालेर चेक गरिदिने, जुन भ्याल्यु यो 3 सँग इक्वल हुन्छ त्यसलाई टिक लगाइदिने, बुझ्यौ? त हामीले त्यस्तो गर्ने। अहिले मैले किन बताएँ भन्दाखेरि कहाँ कस्तो युज हुन सक्छ लग त्यो मात्र मैले बताएँ। ल हाम्रो क्लास भयो है। म यो क्वेसन्सहरू अरू सेन्ड गरिदिन्छु म्याथको, अनि दिने टेस्ट सबै क्वेसन गर्ने। अरू के गर्ने भन्दाखेरि तिमीहरू टेस्ट दिएको छैनौ, टेस्ट दिने ट्राई गर। त्यसमा हामीले कहाँ कहाँबाट क्वेसन लिएर राखेको छौँ अनि टेस्टै दिँदैनौ, टेस्ट दिने। ल ल आज क्लास।